सीमिता रानीले रक्सी चुरोट केही पनि नखानु है, नानी जस्तो भन्नुभएको छ।
दाईको कुरा नमान्ने त, दाईको कुरा नमान्ने भइस होइन? हिँड
पैसा नै छैन कि दाजु, नजाऊ के आज त।
दाई हुँदा हुँदै केटा चिन्ता कति चाहियो ल?
ओहो, यति धेरै पैसा कहाँबाट ल्याउनु भयो दाजु?
यहाँ नि तेरो दाई पनि कम धनी छ। जाम।
दाजुले खुवाउनु भएपछि त जाऊ के आज त।
अरूले खुवाउने भएपछि त लुसु लुसु पछाडि पछाडि आउँछन् भाइहरू त राम राम।
आफूलाई मधुमेह भएको र अब चाहिँ जाँड रक्सी नखाने भन्दा भन्दै पनि प्रेमप्रसादले लालबहादुरलाई कर गरेर पैसाको लोभ देखाई भट्टी पसल लग्छन्। साँझ पखदेखि बाहिर निस्केको लालबहादुर बेलुकासम्म पनि घर नआउँदा उनकी पत्नी जुनु एकदमै चिन्तित हुन्छिन्। के गर्ने कसो गर्ने भनेर आत्तिँदै उनी प्रेमप्रसादको श्रीमती फुलुलाई बोलाउन भनेर जान्छिन्।
आमा, सरले स्कुलको फी तिर्न भन्नुभएको छ, नत्र त इक्जाम नै दिन पाइँदैन रे।
तेरो लागि जम्मा गरेको फी त आज तेरो बाउले बोकेर गएछ। त्यही पनि चिन्ता नगर, म के गर्छु। दिदी, ए दिदी, सुन्नुहोस् न।
ए बहिनी, अँ भन न।
दाइ घरमा हुनुहुन्छ?
उहाँ त अघि निस्किनु भएको, अहिलेसम्म आइपुग्नु भएको छैन त।
ए हेर्नु न, उहाँ पनि साँझ पख जानुभएको, अहिलेसम्म आउनु भएको छैन। म त दाइसँग हुनुहुन्छ कि भनेर सोध्न आएँ।
त्यो दुईजना कहाँ जान्छ र? दुई दाजु भाइ मिलेर त्यही भट्टी त गएको त होला नि। कि भट्टीमा खोज्न जाने हो कि?
ए फेरि यति राति बाबुलाई कहाँ छोड्नु?
कान्छी पनि छ नि त, दुवैजना सँगै बसेर पढ्छ नि त।
हुन्छ जानु, ल।
जुनु र फुलु अँध्यारो रातमा आफ्ना बुढाहरूलाई खोज्न भनेर निस्कन्छन्। हातमा टर्च बोकेर आफ्नो घर र जीवनको भारी बोक्दै, दुःख गुनासो पोख्दै हिँडिरहेका हुन्छन्। प्रेमप्रसाद र लालबहादुर भने उता भट्टीमा बसेर रक्सी पिइरहेका हुन्छन्। आफ्नो छोरीको स्कुलको फी बोकेर रक्सी खान गएको प्रेमप्रसाद अझ गर्वका साथ भट्टी साउनीलाई पनि पैसा देखाउँदै थप रक्सी मागिरहेका हुन्छन्।
होइन दिदी, यो दिनदिनै रक्सी खाने पैसा चाहिँ कहाँबाट ल्याउँछन् होला हाम्रो बुबाहरूले?
त्यही भने बहिनी, मैले नि बल्ल बल्ल मेलापात गरेर पैसा जम्मा गर्छु, घर खर्च निकाल्छु, छोरीको स्कुलको फी जम्मा गर्छु, आज पनि त्यही पैसा बोकेर गएछ।
ए त्यस्तो जम्मा गर्नुभयो दाइले?
अँ भने बहिनी।
प्रेमप्रसाद र लालबहादुर भट्टीमा रक्सी पिइरहेका हुन्छन्।
के हो भाइ, मलाई त आज त जति खाए नि लाग्दैन त।
मलाई नि त्यस्तै भइरहेछ दाजु।
अनि तेरो छोराको हालखबर के छ त आजकल?
के भन्नु र दाजु, भए जस्तो भएछ कि बिहान उठ्ने बित्तिकै बल्लेर खेल्न जान्छु भन्ने जान्छ रे, राति पनि अबेर आउँछ रे।
भनेपछि तेरो छोरा त जस्तै हुने भयो होइन त?
भयो दाजु।
कामचोर निकम्मा।
भयो भयो त्यस्तै।
मेरो छोरी त हेर बिहानै उठ्न पाएको छैन, पढे कि पढे पढे कि पढे पढे कि पढे गर्छे। मलाई त त्यो यत्रो यत्रो किताब हेरेर टाउको रनरनरनर रन्केर आउँछ, कसरी पढ्छन् त्यत्रो विधि? छोरी मान्छे भएर नि कति पढ्न मन लागेको।
त्यही त दाजु।
साउनी खोइ त नि रक्सी आइपुगेन त अघि भनेको।
टेबल नम्बर कति?
5 नम्बर।
ए फेरि आयो तिमीहरू, आज त पैसा लिएर आएको छ होला नि।
पैसा कति चाहियो पैसा?
ओ आज त थुप्रै ल्याएछ, कहाँबाट ल्याए?
कति भयो अरे हाम्रो हिसाब गर त,
रुक रुक, खाता लिएर आउँछु।
हिसाब गर यहाँ। हेर भाइ, पैसा भएपछि अब हेर साउनी के भन्छु म।
2700 भएको रहेछ।
2700?
अँ 2700।
ल 2700, 100 तिमीलाई खाजा खाऊ, फ्री खा।
हिजोसम्म एक सुको नआउने मान्छेसँग आज कहाँबाट आयो यत्रो पैसा?
अब यस्तो धनी छु नि त म, बेला बेला ल्याइरहेको छु कि पैसा।
हुन त मलाई के, मलाई त मेरो व्यापार भयो भयो। ल ल रक्सी ल्याइदिन्छु है, बस।
ल ल हेर भाइ, देश पनि डुबिसक्यो, आन्दोलन अरे के अरे, नेता पनि
डुब्यो दाजु।